खड्काजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज हामी खास विशेष कुराकानी गर्दैछौँ सल्यान जिल्ला, मध्यपश्चिमको लुम्बिनी प्रदेश भनौँ अहिले, जहाँ सल्यान जिल्ला अवस्थित छ र सल्यान जिल्लामा विशेष एउटा तीर्थको कुरा गर्न गइराखेका छौँ। त्यस विषयमा हामी यहाँ कुरा गर्ने नै छौँ र अन्तिममा थोरै विशेष कुराकानी पनि हामी यहाँ गर्नेछौँ। त्योभन्दा अगाडि यो शङ्ख पार्क अहिले छाया क्षेत्रको नामबाट जुन एकदमै पुरानो समयको नाम छाया क्षेत्र शङ्खमूल सल्यानको, त्यो विषयमा कुरा गर्नेछौँ। यो विषय धेरै अगाडि हामीले गर्न खोजेका थियौँ तर समयको अभावले पनि कुरा गर्न सकेनौँ र यहाँलाई निम्तो दिन सकेनौँ। आज यो छाया क्षेत्रको विषयमा थोरै इतिहासबाटै जाउँ, यसको इतिहास कस्तो थियो, के रहेको थियो, यहाँबाट जाउँ न।
सर्वप्रथम त यो सरयू नदीको उद्गम स्थल मानिन्छ, जसको नाम हो शारदा नदी।
हजुर
यो सल्यान जिल्लामा अवस्थित छ। सल्यान जिल्लाबाट सुरु भएर दाङ हुँदै यो गएर भारततर्फ सरयू नदी भन्छ यसलाई। यो सरयू नदीको उद्गम स्थलको त्रिवेणी घाटको
हजुर
आसपासमा पर्ने यो शङ्खमूल सल्यान, जसलाई छाया क्षेत्रको नामले पनि यो प्रचलित छ।
हजुर हजुर
यसको किंवदन्ती अनुसार, इतिहास लेखेको त पाइँदैन, किंवदन्तीमा भगवान शिवले सत्यदेवीको पार्थिव शरीरलाई घुमाउँदा, विश्व भ्रमण गर्दा पहिलो अङ्ग गुहेश्वरीमा र अन्तिम शेष त्यस छाया क्षेत्रमा खसेको भन्ने किंवदन्ती छ।
हजुर
र त्यो अन्तिम शेष जानेर छाया क्षेत्रमा खस्यो। त्यो खसेपछि त्यो पार्थिव शरीरको अन्तिम अङ्गलाई विसर्जन गरी भगवान शिवले शङ्खमूलको मूलमा आएर नुहाएर त्यसपछि त्यो छाया क्षेत्र भन्ने ठाउँको शिलामा गएर उनले संसार हेरेको भनेर भन्ने किंवदन्ती छ। त्यहाँ एउटा शिला छ, त्यो शिलामा अहिले पनि लगभग केही सल्यानका केही भागहरू देखिन्छन्। त्यो ऐनारूपी शिला छ, त्यो चट्टान छ। त्यो चट्टानलाई सत्ययुगमा त्यो भगवान शिवले ऐनाको रूपमा प्रयोग गरेको भन्ने किंवदन्ती रहिआएको छ। त्यस शिलाको बारेमा कुरा गर्दा परापूर्वकालमा एकजनाले त्यो सल्यान जिल्लाभित्रका, त्यतिखेर त जिल्ला पनि थिएन होला, त्यो सल्यान प्रान्तबाट एक हल गोरु चोरी गरेर सुर्खेत भन्ने प्रान्तमा लयो छ। त्यो गोरु हराएपछि अब कहाँ जाने त गोरु खोज्न भनेर भन्दा त्यो छाया क्षेत्रको शिलामा गएर हेरेपछि देखिन्छ कि भनेर त्यहाँ जाँदाखेरि त्यस छाया क्षेत्रको शिलामा गएर हेर्दा सुर्खेतको एउटा कुनामा बारीमा त्यो गोरु जोत्न लागेको देखेछ। त्यसपछि त्यो चोर पक्रियो र गोरु फिर्ता आए। त्यो चोर पक्रिएपछि त्यो चोरले केही समयपछि रिसाएर त्यसले मरेको गाईको पशुको त्यो पार्थिव शरीरलाई सिनो भन्ने चलन छ, त्यो सिनोको एउटा हड्डी उठाएर ल्याएर त्यस ढुङ्गामा हिर्काएको र त्यो ढुङ्गालाई तोडफोड गरेको भन्ने किंवदन्ती छ। र त्यो ढुङ्गो अहिले हेर्दाखेरि पनि त्यो शिला बिचमा दर्केको फुटेको र त्यस्तै खालको त्यो या त्यो गोरुको सपेटो या गोरुको त्यो सिनोले हिर्काएको जस्तो त्यहाँ अनुभव हुन्छ। त्यस रूपमा पनि त्यसलाई प्रख्यात मानेको छ। र मानिसहरूको मृत्यु पश्चात एउटा फुला भन्ने हुन्छ, त्यो अन्तिम शेष फुलालाई त्यहाँ सेलाउने क्रम हुन्छ। त्यो यो नारायणी नदीमा सेलाइन्छ या गण्डकी काली गण्डकीमा सेलाइन्छ भने हाम्रो मध्यपश्चिम प्रान्तमा त्यो शिलालाई त्यो के फुलालाई त्यस शङ्खमूलको मूलमा सेलाएपछि सरयू नदी हुँदै हिन्द महासागरमा पुग्छ भनेर हिन्दूहरूले एकदम पवित्र धर्मस्थलको रूपमा मानेको शङ्खमूल पनि त्यस क्षेत्रमा छ। र त्यस क्षेत्रलाई समग्र नेपालकै धर्मस्थलको रूपमा मानिन्छ र खास गरेर मध्यपश्चिम र सुदूरपश्चिमले यसलाई बढी मान्छ र केही त पश्चिमाञ्चलको पनि मान्छेहरू जान्छ त्यहाँनिर। त्यसकारणले हाम्रो यो सल्यान जिल्लाको भव्य र सभ्य धार्मिक स्थलको बारेमा यहाँहरूमा म केही कुरो यहाँ राखेँ।
हजुर खड्काजी, खास यो अर्को पनि कुरा छ, श्री स्वस्थानी कथामा सल्यानको शङ्खमूलको वर्णन गरेको त पाइन्छ। खास यसको थोरै यहाँ बताइदिनुहोस् कि स्वस्थानी व्रत कथामा सल्यानको शङ्खमूलको वर्णन गरेको कुरा के हो?
यो पाइन्छ त्यो के अरे यसमा स्वस्थानी किताबमा पढ्दाखेरि शङ्खमूल छाया क्षेत्र भनेर लेखेको छ। त्यो स्वस्थानी व्रतकथा यो साखुको स्वस्थानी मन्दिरबाट सुरु भएको हो त्यो। अब त्यति बेलाको परापूर्वकालमा त्यो नवराज राजाको इतिहास त्यहाँ आउँछ। त्यो ती बेला पनि त्यो सल्यानको त्यो शङ्खमूल र छाया क्षेत्र भन्ने ठाउँ, छाया क्षेत्र भन्ने ठाउँ चाहिँ त्यतिखेर पनि प्रचलनमा आएको रहेछ भन्ने कुरो त्यस स्वस्थानी किताबले पनि दर्शाउँछ। र त्यो धेरै पुरानो मानिन्छ त्यसलाई। र त्यति बेलाका सल्यानी राजाहरूको पनि फुलाहरू सेलाउने विसर्जन गर्ने क्रममा त्यो शङ्खमूलमा नै सेलाइन्थ्यो।
जस्तै खड्काजी, अर्को एउटा कुरा छ, जुन अघि भन्नुभयो शिवले सती देवीलाई बोकेर मूर्ति जुन सती देवीको पार्थिव शरीरलाई भनौँ, त्यो शरीरलाई बोकेर जाँदै गर्दाखेरि त्यही धार्मिक स्थल शङ्खमूलको शारदा जुन नदी छ त्यसमा स्नान गरेर स्नान गरिसकेपछि उनी कैलाशतिर लागेका थिए। हुन त आज पनि भनिन्छ कि त्यहाँ स्नान गरेपछि पुण्य प्राप्ति हुन्छ भन्ने कुरा छ, पापहरूको नाश हुन्छ भनेको छ, के सत्य हो यो?
यो सत्य हो, मानेपछि धर्ममा सत्य हुन्छ, नमानेपछि त केही पनि हुँदैन। मानेपछि भगवान ढुङ्गो पनि भगवानै हुन्छ है, नमानेपछि त अब त्यहाँ केही पनि छैन।
हजुर
त्यस कारणले मानेपछि हो र त्यो सत्य हो। त्यो ठाउँमा त्यो शिवरात्रिको टाइममा गएर नुहायो भने पनि शङ्खमूलमा
हजुर
सम्पूर्ण पापहरू धुलिन्छन् र जीवनमा जाने अनजाने गल्तीमा पनि पाप गरिएको हुन्छ, त्यो पापहरू प्रायश्चित हुन्छन् भन्ने परम्परा छ र त्यो किंवदन्ती पनि छ, त्यो रहिआएको छ, मान्यता छ।
हजुर। अर्को कुरा जस्तै यो छाया क्षेत्र भन्नुको अघि त हामीले कुरा बुझ्यौँ, छाया क्षेत्र भनेपछि के हो, नामाकरण कसरी पर्यो होला त्यो पनि एउटा अनुमान लगाउन सकिन्छ। यो शङ्खमूल, शङ्ख पार्क जो दुईटा कुरा छन् त्यो कसरी त्यो नामकरण भयो होला त्यो ठाउँमा?
त्यो मूलमा यस्तो थियो, त्यो मैले पहिला पनि देखेँ त्यसलाई। त्यो शङ्ख अहिले त्यो पार्क, त्यो शङ्ख पार्क बन्नुभन्दा पहिला त्यो एउटा पानीको डुबिलको जस्तो थियो, मूल थियो त्यहाँ।
हजुर
त्यो मूल मैले देखेको हुँ र त्यो मूलमा मैले त्यो पानी खाएर पनि आएको हुँ। त्यो मूलको पानी दाहिनेतिरबाट शङ्ख जस्तो घुमेको हुन्छ, त्यसरी घुमेर त्यो मूल चाहिँ बल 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 गरेर त्यो मूल चाहिँ बग्ने, त्यो के अरे जाग्ने क्रम थियो, त्यो बल्किन्थ्यो, त्यो दाहिनेतर्फ घुम्थ्यो र त्यसलाई दाहिने शङ्ख जस्तो मानिन्थ्यो।
हजुर।
त्यसो आकारले पनि, त्यसको कारणले पनि त्यसलाई शङ्खमूल भनेको होला भन्ने म मान्दछु।
जस्तै शिवले, भगवान शिवले सती देवीलाई बोकेर त्यो ठाउँबाट हुँदै उनी कैलाशतिर लागेका भन्ने भनिन्छ। कैलाश भनेपछि मानसरोवर जो तिब्बतमा छ भनेर पछि यसलाई त्यसरी बुझ्न सकिन्छ। सल्यान हुँदै मानसरोवरतिर जाने यो घटनालाई जोड्ने हो भने सतीदेवीको उनी सती भएको ठाउँसँगको यो लिङ्क कसरी बन्यो होला कैलाशतिर जाने?
त्यसो भयो, अब त्यो त उनी संसार घुमेका छन्, त्यसलाई यो त्यो शिवजीको त्यो भगवान् शिव त्यति बेला बौला जस्तो भएको थिए।
हजुर
त्यो पत्नी वियोगमा उनी त्यो अलाप विलाप गर्दै हिँड्ने क्रममा उनी संसार भ्रमण गरे। संसारमा जहाँ जहाँ गए, जहाँ जहाँ त्यो सतीदेवीको चाहिँ केही भागहरू खसे, त्यो पिण्डहरू खस्यो, त्यो पिण्ड खसेको ठाउँमा शक्तिपीठ उत्पन्न भए।
हजुर हजुर
र अब त्यो छाया क्षेत्रमा जो त्यहाँ जो अन्तिम पिण्ड त्यो सबै शरीर त्यहाँ चाहिँ खस्यो, त्यसलाई छत्रेश्वरी देवीको नामले पुजिन्छ अहिले पनि। र त्यसको रक्षकको रूपमा त्यहाँ अष्टभैरवहरू छन्। त्यो जहाँ जहाँ पिण्डहरू खसे त्यहाँ पिण्ड खसेको ठाउँमा रक्षकको रूपमा स्वयं भगवान् शिवले भैरवको रूप धारण गरेर त्यसको रक्षा गर्नुभयो र अहिले पनि रक्षा गरिरहनु भएको छ भन्ने मान्यता र परम्परा छ।
हजुर
त्यो अनुरूप घुम्ने क्रममा सायद त्यो सल्यान त्यो छत्रेश्वरी त्यो शङ्खमूलकै बाटो भएर उहाँलाई त्यो अन्तिम त्यो भ्याइसकेपछि त उहाँ कैलाश जानै पर्थ्यो कहीँ न कहीँबाट, किन उहाँले त्यो काम त भ्याइसक्नु भएको थियो।
हजुर
अब त्यो सत्यदेवीको सब सम्पूर्ण अङ्ग सिद्धिएपछि उहाँले नुहाइ धुवाइ गरेर अनि त्यो छाया क्षेत्रमा गएर त्यो ढुङ्गाको ऐना हेरेर त्यसपछि उहाँ कैलाश लागेको भन्ने किंवदन्ती छ र त्यो हुनसक्छ।
हजुर
उहाँ शिवजीलाई त भगवान्को रूप थियो, जहाँ होइन उहाँलाई बाटै थियो, उहाँलाई त्यो बाटो चाहिँदैन थियो, उहाँ त एउटा छायाको रूपमा हिँड्ने भगवान् हो।
हजुर।
त्यस कारणले जसको न जन्म भयो न उहाँको मृत्यु भयो, न आविष्कार छ न अन्त्य छ उहाँको, त्यस कारणले उहाँ जगत चराचर हुनुहुन्थ्यो र जहाँ पनि जान सक्नुहुन्थ्यो। त्यस कारणले उहाँ त्यो जान सक्नु भएन कि या बाटो बाङ्गो भयो कि भन्ने कुरो प्रश्नै आउँदैन यहाँ।
अर्को कुरा जति जस्तो उदाहरण दिनुभयो, जति शक्तिहरूको यहाँ इतिहास छ, तर त्यस अनुसारको यसले कहिले प्राथमिकता पाएन जस्तो लाग्छ। जस्तै अन्य तीर्थहरूको मुकाबलामा यो तीर्थलाई त्यति धेरै मान्यता दिएन, प्रसिद्धि दिएन, कारण के होला?
कारण यस्तो भयो, अब त्यो जतिखेर सल्यानका राजा थियो, सल्यानी राजाले त्यसलाई केही गरेको थियो, अलिकति तीर्थको रूपमा राखेको थियो र खासै त्यसको प्रादुर्भाव किन बढेन भने सल्यानी राजाको राज्य एक नेपाल एकीकरणको अभियानमा पनि सल्यान त जिल्ला पछिसम्म रह्यो, राज्य पनि रह्यो र त्यो सम्पूर्ण करहरू यति आउने केन्द्रमा आउने भएको हुँदाखेरि त्यहाँ करको पैसाको पनि अभाव भयो होला। अर्को कुरो त्यो त्यसमा त्यति बेलाको राजाले पनि गुठीको रूपमा केही जग्गा पनि दिएन, त्यो छत्रेश्वरी शङ्खमूलको नाममा जग्गा दिएन, गुठी भएन।
हजुर
गुठी नभएपछि आर्थिक नभएर त्यो पछि परेको जस्तो मलाई लाग्छ। किनभने त्यति बेलाको सरकारले, त्यति बेलाको त्यो राज्यले त्यो गुठीको व्यवस्था राख्नु पर्थ्यो।
हजुर
त्यहाँ गुठी भएको मैले पाउँदैन इतिहास हेर्दाखेरि, गुठी छैन। गुठी नभएपछि आर्थिक छैन, आर्थिक नभए कमजोर हुन्छ, कमजोर भयो भने त्यो अगाडि बढ्न सक्दैन, त्यस कारणले पनि पछाडि परेको होला भन्ने म मान्दछु।
हजुर हजुर। अब नेपालकै एकमात्र बलि नचढाइने छाया क्षेत्र शक्तिपीठ जो छ त्यो आफैमा उदाहरण छ। उदाहरणको लागि यसको नाम एकदमै प्रसिद्ध हुन सक्छ। कारण के होला कि यो नेपालकै एकमात्र बलि नचढाइने ठाउँ जसलाई शक्तिपीठ भनिन्छ?
त्यो शक्तिपीठमा बलि नचढाउनुको कारण के हो भने अब त्यो शिवले संस्कार त्यही गरे, शिवको अन्तिम के अरे सत्यदेवीको अन्तिम शरीरको अङ्ग त्यहाँ पतन भइसकेपछि अन्यत्र ठाउँमा अन्यत्र पिण्डहरूमा संस्कार गरिएन, पिण्ड त्यहाँ दब्यो र त्यो पिण्डलाई चाहिँ मान्ने चलन भयो। त्यसलाई शक्तिको रूपमा अब केही न केही रूपमा बलि चढाएर मान्ने चलन भयो। त्यहाँनिर पिण्ड रहेन, त्यहाँनिर पिण्डलाई जलाइयो, भस्म बनाइयो।
हजुर।
त्यो आगोमा जलाइसकेपछि त्यहाँ पिण्ड रहेन, पिण्ड अन्तिम त त्यहाँ खस्यो तर रहेन, त्यहाँ केही नामो निशान रहेन। त्यस कारणले पनि त्यहाँ त्यो पिण्डको अब जस्तो पिण्ड जलाइसकेपछि या शमशान घाटमा मानिसहरूलाई त्यो मृत शरीरलाई जलाइसकेपछि त्यही दिनमा मासु काटेर खाने चलन त हाम्रो अहिलेसम्म छैन नि। त्यस कारणले पनि होला म मान्दछु, किनभने त्यो दिन शिवले संस्कार गर्नुभएको थियो, त्यो संस्कार गरेको हुँदाखेरि त्यो ठाउँमा बलि प्रथा नभएको होला भन्ने मलाई लाग्दछ।
हो। जस्तै त्यहाँ अहिले जुन शङ्ख पार्कको कुरा पनि आयो, त्यहाँ एउटा शिवलिङ्गको ठुलो एउटा छुट्टै आकर्षणको केन्द्र बनाइराखेको अवस्था छ। यी दुईटा कुरा, जस्तो शङ्ख पार्कको विकास त्यहाँ गरिराख्नु र शङ्ख मूल नामलाई चिनाउनका लागि शङ्ख, ठुलो शङ्ख त्यहाँ एउटा राखेर त्यसलाई पर्यटकीय स्थलको नाममा उनीहरूले चिनाउन खोजिराखेको अवस्था त्यहाँको स्थानीय सरकारले भनौँ। अर्को भनेको शिवलिङ्गको ठुलो आकार त्यहाँ बनाएर त्यसलाई पनि उनीहरूले प्रवर्धन गर्ने अवस्था छ। यी दुईटा कुराले शङ्खमूलको शङ्ख पार्कको शङ्ख र शिवलिङ्गको ठुलो आकारको जुन मूर्ति छ, यो दुईटा कुराले छाया क्षेत्रलाई कतिको प्रभाव पार्ला अथवा यसको प्रसिद्धिमा कति ठुलो भूमिका खेल्न सक्छ होला?
पर्यटकीय दृष्टिकोणले केही पर्यटकहरू बढ्ने सम्भावना छ, यसले पर्यटकहरू खिच्छ, पर्यटकहरू बढ्छन् त्यहाँ। धार्मिक भन्दा पनि पर्यटक बढी बढ्ने क्रम हो त्यो। धार्मिकले त पुरानै मान्यता हुन्छ, पुरानै चिजलाई मात्रै हेर्न खोज्छ धार्मिकले, नयाँ बनाएकोलाई त्यति हेर्न खोज्दैन। तर नयाँ नयाँ चिज बन्दाखेरि पर्यटकहरू, बाहिरी पर्यटकहरू भित्रिने सम्भावना बढी देखिन्छ। र त्यहाँ शिवले त्यो सत्यदेवीको पार्थिव शरीर उठाएको त्यो मूर्ति पनि त्यहाँ तयार भइसकेको छ त्यो छायाक्षेत्र एरियामा।
हजुर।
अनि शङ्खमूलमा जुन शङ्ख बनेको छ त्यो लगभग अहिले मेरो ख्यालमा नेपालकै सबभन्दा ठुलो शङ्खको रूपमा लिइन्छ त्यसलाई, त्यो बनेको छ। अब त्यसलाई स्थानीय सरकारले या सङ्घीय सरकारले त्यो राम्रो काम गर्यो, तर अझै बढ्ने क्रममा छ त्यो। अब त्यहाँ त्यो जुन अहिले मन्दिर बनेको छ त्यो अष्टभैरव मन्दिरहरू छन्, जहाँ शक्तिपीठ छ, त्यहाँ पहिला साना साना मन्दिरहरू थिए, ठुला मन्दिर थिएनन्।
हजुर।
त्यहाँ केही समय पहिला नागा बाबाहरू त्यहाँ बस्ने र नागा बाबाहरूले नै त्यो मन्दिर बनाएको भन्ने एउटा त्यहाँ लिखित पाइन्छ, शिलालेखमा पनि नागा बाबाद्वारा निर्मित भनेर लेखेको छ। अब त्यो इतिहास, त्यो स्थान पनि राम्रो छ, माथि डाँडोमा छ त्यो।
हजुर।
शङ्खमूलदेखि लगभग करिबन पनि त्यहाँ आधी घन्टाको पैदल यात्रा हिँड्नुपर्छ। अलि उस्तै नहेर्ने मान्छे त एक घन्टा पनि लाग्छ।
हजुर।
त्यो ठाउँमा सम्म मैदान चौर बनेको छ। उत्तरतिरबाट शारदा नदी बग्छिन्, पश्चिमबाट पूर्वतर्फ बग्छिन् भने उत्तरबाट दक्षिणतर्फ झिम्पेको कोरबाङ खोली बग्छिन्। त्यो माथि कोरबाङ कोटको खड्गदेवीको मन्दिर पनि अवस्थित छ।
त्यो त्यहाँ चाहिँ वर्षमा एकपटक पञ्चबली या त्यो राँगाको बलि दिने चलन छ कोटमा।
हजुर।
त्यहाँ कोटका खड्गहरू अहिलेसम्म उस्तै छन्। जुन सत्ययुगमा खड्गदेवीलाई पूजा गरिन्थ्यो त्यो खड्ग अहिले पनि छ, त्यो पनि त्यसको नजिकै पर्छ। अब त्यसपछि उता कुबिन्डे दह पनि सल्यान जिल्लाभित्रै पर्ने, यता अनि त्यो के अरे सिद्ध बाबा कुमाक पनि नजिकै पर्ने र अनि खैराबाङको शक्तिपीठ पनि नजिकै रहेको, त्यो सबैको सङ्गम स्थलमा बीच केन्द्रमा पर्ने छत्रेश्वरी देवी या त्यो छाया क्षेत्र शङ्खमूल ऐतिहासिक छ र राम्रो छ भन्ने मलाई लाग्दछ।
हजुर। खड्काजी, दुईटा कुरा अरू सोध्न खोजेँ मैले। एउटा छत्रेश्वरी देवीको प्रतीक अथवा देवीको नाम नै होला छत्रेश्वरी, एक नम्बर। दुई नम्बर, सतीको पार्थिव शरीरलाई त्यहाँ ल्याइसकेपछि त्यहीबाट सबै अङ्गको पतन त्यहाँबाट झन्डै 3 किलोमिटरको दूरीमा जो पहाड छन् त्यो पहाडमा पतन भएको देखिन्छ। दुई। तीन नम्बर, शिवले स्नान गरेको कुण्डलाई हामी अहिले जुन शङ्खमूल भन्छौँ अथवा त्यो शिवको जहाँ हामीले स्नान गरेपछि हामीलाई पनि पुण्य प्राप्ति हुन्छ भन्छौँ, यो तिनवटा कुराको व्याख्या गरिदिनुहोस् न, खास कसरी जोडिन्छन् यिनीहरू
पहिला त त्यो शङ्ख के अरे त्यो शिव भगवान् शिवले पार्थिव शरीरको अन्त्येष्टि गरे जहाँनिर त्यो पहाडहरूमा।
पहाडहरूमा? हजुर
त्यो गरिसकेपछि त्यहाँ आएर त्यो नुहाउनुको अर्थ के थियो भने त्यो पवित्र स्थल थियो, त्यो लगभग त्यो त्रिवेणी स्थल मानिन्छ त्यसलाई, तर त्यो अहिले त्यसलाई दोभान नै भन्छ।
हजुर
त्यो के अरे शारदा र कोरबाङ खोलीको दोभान हो त्यो।
हजुर हजुर
उताबाट साङकोट खोलीलाई पनि हेर्ने हो भने त्रिवेणी पनि मानिन्छ त्यो, उताबाट साङकोट पनि आइरहेको छ साथसाथमा। त्यो स्थानमा पवित्र स्थल थियो र त्यो ठाउँमा भगवान् शिवले नुहाउनु भयो। र अब त्यो देवीहरूको के थियो भन्दाखेरि त्यो 3 किलोमिटरको आसपासको पहाड भनेकै त्यही खैराबाङको शक्तिपीठ अनि कोरबाङकोटकी खड्गदेवी, तिनी पहाडको लेकको आसपासमा।
हजुर
अनि शिवजीलाई कैलाश भनेको हामीले त्यो कैलाश मानसरोवर पर्वतलाई भन्छौँ, त्यो होइन। शिवजीलाई कैलाश भनेको त त्यो के अरे सिद्ध बाबा पाथीभरा, त्यो पनि त कैलाश हो, जहाँ सिद्ध बाबा पाथीभरा हुनुहुन्छ, जहाँनिर सिद्ध बाबा कुमाक हुनुहुन्छ, तिनी कैलाश हुन् उहाँको लागि। उहाँको लागि कुनै कैलाश माथि त्यो मानसरोवर या चाइनामा या तिब्बतमा थिएन त्यति बेला, तर पछाडि बनाइयो होला, त्यो आफ्नो ठाउँमा छ। त्यो शिवजीको लागि त कैलाश तिनी थिए जहाँनिर त्यो सिद्ध बाबा पाथीभरा विराजमान हुनुहुन्छ।
हजुर
सल्यानकै सबभन्दा अल्गो लेक छ त्यो। त्यहीबाटै पानीको मुहान सुरु भएर कोरबाङ खोली बग्छिन्, अनि उता कुमाकबाटै सुरु भएर कुमाकको माथि लेकबाट सुरु भएर शारदा नदी बग्छिन्।
हजुर।
र दुईवटाको सङ्गम स्थल सायद शिवले त्यो पवित्र स्थल मान्नु भएको थियो कि भन्ने मलाई लाग्छ।
अनि जुन अर्को मैले कुरा गरेँ कि छत्रेश्वरी देवीको नामबाटै किन त्यो ठाउँको पहिचान बन्यो त?
त्यस्तो भयो। त्यो जहाँनिर त्यो शक्तिपीठलाई त्यो अन्तिम त्यो पार्थिव शरीरको अन्त्येष्टि गराइयो, त्यो अन्त्येष्टि गराइसकेपछि भगवान् शिवले गएर त्यो छायामा, त्यो ढुङ्गामा छाया हेर्नुभयो शिलारूपी पत्थरमा, त्यसलाई छाया ढुङ्गा भनिन्थ्यो।
हजुर
छाया ढुङ्गाको नामबाट छाया क्षेत्र, छाया क्षेत्रमा रहेकी देवीको नामले छत्रेश्वरी देवी त्यसरी परेको हो।
हजुर। जस्तै यो कुराको जिकिर मैले गर्न खोजेँ, जस्तै सती देवी भगवान शिवकी पत्नी थिइन्। धेरै दर्शकहरूलाई पनि यो कुरा मैले यहाँनिर, किनकि अघिदेखि हामीले सती देवीको पार्थिव शरीरको कुरा गरिराखेका छौँ, त्यो शिवको जुन छत्रेश्वरी मन्दिरको विषयमा कुरा गरिराखेका छौँ। खास जोडिने कुरा भनेको सती देवी भगवान शिवकी पत्नी थिइन्। सत्ययुगमा दक्ष प्रजापतिकी छोरी सतीदेवी हिन्दू धर्म ग्रन्थ अनुसार एक पतिव्रता नारी थिइन् र दक्ष प्रजापतिकी पुत्री भएकाले उनलाई दक्षिणी भनेर पनि चिनिन्थ्यो। पवित्र हिन्दू धर्म ग्रन्थ स्वस्थानी व्रत कथा लगायत सबै ग्रन्थहरूमा सतीदेवीको चरित्रको बारेमा उल्लेख गरिएको छ भने त्यही दक्ष प्रजापतिको जुन घरमा अथवा महलमा हुने हवन कुण्डमा जुन सतीदेवीको अगाडि शिवको एक हिसाबले बेइज्जती गर्न खोज्दाखेरि सतीले त्यही कुण्डमा अथवा त्यही अग्निकुण्डमा उनी सती भइन् र सती भइसकेपछि त्यही पार्थिव शरीरलाई लिएर शिव जुन आकाश भ्रमणबाट हुँदै थिए अथवा कसरी त्यो ठाउँमा आइपुग्दाखेरि त्यो ठाउँमा उनले त्यो पार्थिव शरीरलाई जुन उनका अङ्गहरूलाई उनी त्यही पहाडहरूमा तिनी विलुप्त भए भनिन्छ। तर एउटा कुरा खड्काजी, जस्तै सतीका विभिन्न अङ्गहरू त विभिन्न ठाउँहरूमा खसेका थिए र विभिन्न ठाउँमा शिवले आफ्ना भैरवहरूलाई ठाउँमा रक्षाको लागि उभ्याइदिएका थिए भने ती ठाउँहरूमा एक ठाउँ के शङ्खमूल पर्दछ त?
एक ठाउँभन्दा पनि ती ठाउँहरूमध्येमा सबभन्दा उत्तम ठाउँ त्यसलाई मानिन्छ बढी।
बढी। हजुर
किन भन्दाखेरि त्यो अङ्गमा पनि अङ्ग त ठाउँ ठाउँमा गिरिसकेका थिए।
हजुर।
अङ्गको अन्तिम अस्तित्व जो छाया थियो त्यो छाया गिरेको हो त्यहाँ। अङ्ग त्यहाँ रहेको थिएन। नाभि कतै गिरेको थियो भने दन्त कतै गिरेको थियो, अनि सम्पूर्ण अङ्गहरू कतै स्तन कतै गिरेका थिए देवीका, सबै ठाउँ गिरिसकेका थिए। त्यो अन्तिमको जुन त्यो अन्तिम त्यो छाया भनिन्छ त्यसलाई, त्यो शरीरको परछाया भने जस्तै छाया हुन्छ, त्यो जो बचेको चिज थियो त्यो शेष भाग थियो, त्यो शेष चाहिँ त्यहाँ गिरेको भनेर भनिन्छ। त्यहाँ अङ्गको रूपमा ल्याइन्न कि त्यो शेषै गिरेको, अन्तिममा समाप्ति त्यहाँ भएको भनिन्छ।
यसमा त यो कुरा तपाईँले ठिक भन्नुभयो। जस्तै यो कुरा म जिकिर गरिदिन्छु यहाँ, जस्तै किन भन्दा यो इन्टरभ्यूको जुन हाम्रो अहिले छलफल भइराखेको छ, यो छलफल भविष्यमा पनि जब जब कोही दर्शकहरूले सुन्नुहुन्छ, हेर्नुहुन्छ, तब यसको मर्म र यसको वास्तविकता कति रहेछ भन्ने कुरा, त्यो वास्तविकता उहाँले थाहा पाउनुहुन्छ। म थोरै कुरा गरिदिन्छु। जस्तै विभिन्न शरीरहरू त खड्काजी ठाउँ ठाउँमा कहीँ न कहीँ खसे होलान्। जस्तै नेपालको गुहेश्वरीको कुरा गरौँ, गुहे एक ठाउँ खस्यो, वाराणसीमा भारतको शिर खसेको छ, कामरूपमा छाती खसेको छ, पौरबन्दमा दायाँ कुम खसेको छ, कश्मीरमा जिब्रो खसेको छ, कान्यकुब्ज जो इन्डियामा भारतमा छ छाला खसेको छ, पूर्णागिरी जहाँ बायाँ कान खसेको छ, अस्तातक यो जो ठाउँ छ त्यसमा दायाँ हात खसेको, चामुण्डाचल भारतको एक ठाउँमा बाहु खसेको छ, एकावीरमा बायाँ हात खसेको छ, कामरोष्ठ भन्ने ठाउँमा घाँटी खसेको छ, त्यसपछि कैलाशमा दायाँ पाउ, भृगुक्षेत्रमा माथिल्ला दाँत, चन्द्रपुरमा दायाँ नेत्र, केदारनाथमा बायाँ हात, श्रीपीठमा तालु, एकावीरमा नाभि, जालन्धर भन्ने ठाउँमा तल्लो ओठ, कुशलान्तकमा केश खसेको छ भने मल्लवीमा बायाँ पैतला, देवकोट भन्ने जो ठाउँ छ त्यहाँ बायाँ घुँडा खसेको छ, गोकर्णमा बायाँ कान, अट्ठासमा तल्लो दाँत, मातुलेश्वरमा दायाँ स्तन, अनि विश्वपीठमा बायाँ स्तन, रजगृहमा दायाँ कुहुना, त्यसपछि कोल्हापुरमा उदर खसेको छ भने महापन्थ भन्ने ठाउँमा बायाँ कुहुनो, एकापुरमा दायाँ घुँडा, ओकारमा माथिल्लो ओठ, उज्जैन भन्ने ठाउँमा रगतको डल्लो, जयतिन्तिपुरमा कलेजो खसेको छ, चरित्रपुरमा दायाँ करङ, छिरिकापुरमा भुँडी खसेको छ भने हस्तिनापुरमा दायाँ कुम खसेको छ, उड्डयनमा शिर खसेको छ भने विश्वपीठमा मृगला, प्रयाग भन्ने जुन ठाउँ छ त्यहाँ फोक्सो खसेको छ भने मायापुरमा फियो, मल्लीगिरीमा बायाँ कुम खसेको छ भने मल्लेगिरीमै आसन खसेको छ। त्यसै गरी मेरुगिरीमा सूची स्थान खसेको छ भने सेनापीठमा मुकुट खसेको छ उनको सतीको, महेन्द्रपीठमा दायाँ तिग्रा खसेको छ भने हिरण्यपुरमा सुत स्थान खसेको छ, बाणपुरमा बायाँ तिग्रा खसेको छ। यसै गरी अन्तिमको दुई तिनवटा स्थान मध्येमा महालक्ष्मीपुरमा बायाँ करङ खसेको छ, उधान भन्ने ठाउँ भारतको एक ठाउँ त्यहाँ कमरको हाड खसेको छ। त्यसै गरी अन्तिम यानि कि 50औं स्थानमा छाया क्षेत्र जो हाम्रो अहिले कुरा गरिराखेका छौँ हामी दर्शकवृन्द, यहाँ बाँकी रहेका सबै अङ्ग खसेका छन्। जुन खड्काजी अघि भन्नुभयो त्यो एकदम मिलेको छ, यानि कि छत्रेश्वरी जुन ठाउँ छ यो ठाउँमा सबै अङ्गहरू बाँकी रहेका, मैले जति अघि माथि भने त्यसका सबै अङ्गहरू यहाँ खसेका छन्। त्यस कारणले गर्दाखेरि यो इन्टरभ्यू, यो अन्तर्वार्ता हाम्रो अति नै वास्तविक र अति नै सत्यमा आधारित रहेर हामीले गरिराखेका छौँ। र खड्काजी अन्तिममा, जस्तै हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ, यो ठाउँ वास्तवमा सतीका जति अङ्ग खसेका थिए ती ठाउँमा दर्शकहरू जानुहुन्छ, त्यहाँ आराधना गर्नुहुन्छ, मलाई लाग्छ त्यो भनेको अति पवित्र ठाउँहरू हुन्। र ती मध्येमा पनि अति उत्कृष्ट, अघि भनेको हजुरले उत्कृष्ट र अति उत्तम ठाउँ भनेको छाया क्षेत्र हो भने यसको लागि त नेपाल मात्र होइन, विदेश र हिन्दूहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ पनि यसको प्रचार प्रसार गर्न आवश्यक जरुरी रहेछ नि। किन यस्तो कमी कमजोरी गरियो त नेपाल सरकार अथवा स्थानीय सरकारबाट यो कुरामा?
यो स्थानीय सरकारले अझै यसलाई प्रायोरिटी दिनुपर्छ र अगाडि बढ्नुपर्छ। अब यो कारण के भयो भन्दाखेरि अब नेपाल गणतन्त्रात्मक मुलुक भइसकेपछि, धर्मनिरपेक्ष भइसकेपछि हिन्दू धर्मको प्रचार गर्नु हुँदैन भन्ने मान्यता एकतर्फ सरकारमा रहेकाले केही भनेका होलान्।
हजुर
अब हिन्दू धर्म पनि होइन, यो त सनातन धर्म हो।
हजुर
सनातनदेखि मानिआएका चिजहरूलाई मान्नुपर्ने र सनातनदेखि मानिआएका शक्तिपीठहरूलाई बचाउनु पर्ने दायित्व त यो सरकारको हो नि।
हजुर
अब गर्दैन। अहिलेको विधान के बनेको छ, संविधानले के भन्छ, अब यहाँ नेताहरूलाई त भनेर कुरा गरेर साध्य नै छैन। त्यस कारणले यसलाई म के भन्छु भने स्थानीय व्यक्ति, स्थानीय समाजसेवीहरूले पनि यसलाई बढाउने काम गर्नु पर्यो र यी पत्रकार भाइहरूले पनि यसको लागि एकदम राम्रोसँग यसलाई प्रचार प्रसारमा सप्रेसन गर्नु पर्यो। र यो 51 50वटा शक्तिपीठमा जानु र यसमा एउटैमा 51वां नम्बरमा यसमा जानु भनेको सबै 50वटा शक्तिपीठमा गएको जति भन्दा पनि बढी फल यसमा प्राप्त हुन्छ।
हजुर,
त्यस कारणले यो हिन्दू धर्मावलम्बी या सनातन धर्ममा रहेकाले यो सबैभन्दा उद्गम स्थल, सबैभन्दा उत्तम स्थल र सनातन नियमअनुसार अब सत्यदेवीको सम्पूर्ण शरीरका शेष अङ्गहरू र छायाको रूपमा त्यहाँ गिरेको हुँदाखेरि यसलाई छाया क्षेत्र भनिएको हो। छाया क्षेत्रलाई यो प्रचार प्रसार गर्ने क्रम बढाइयोस्, स्थानीय सरकारले अरू ध्यान दियोस् भन्ने म भन्न चाहन्छु। र यो सम्पूर्ण दर्शक भाइहरूलाई पनि म के भन्छु भने दर्शक यात्रुहरूलाई पनि म एकपटक त्यो छाया क्षेत्रमा आएर छाया क्षेत्र एरियाको अवलोकन गरिदिनु हुन र त्यहाँको छायारूपी त्यो शिलालाई एकपटक दर्शन गरेपछि भगवान् शिवले छाया ऐना हेरेको ढुङ्गालाई हेर्न पाउनु भनेको त एउटा यो कल्की युगमा आएर पनि हामीले त्यो ढुङ्गा हेर्न पाउँछौँ भने त त्योभन्दा ठुलो त उत्तम धर्म मलाई केही पनि लाग्दैन।
एकपटक
त्यस कारणले आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
अवश्य पनि। र दर्शकवृन्द, जस्तै खड्काजीले आजको अन्तर्वार्तामा छलफलमा हामीले जति कुरा गऱ्यौँ उहाँसँग, मलाई लाग्छ यो उत्कृष्ट अन्तर्वार्ता छलफल भएको छ। किन भन्दाखेरि मैले अघि जति कुराहरू माथि गरेँ अथवा खड्का जति कुरा माथि भन्नुभयो ती सबै कुरामा सतीदेवीका अङ्गहरू, प्रमुख अङ्गहरू पतन भएर लगभग 7 करोड 50 लाख सिद्धपीठहरू उत्पन्न भएका छन्। ती मध्येमा पनि सिद्धपीठमा सर्वोत्कृष्टमा छाया क्षेत्र रहेको छ, जुन छत्रेश्वरी सल्यान जिल्लाको त्यो ठाउँ। खड्काजी, त्यो ठाउँमा अन्तिममा एउटा प्रश्न मैले सोध्न खोजेँ, त्यो ठाउँ पुग्नका लागि सही बाटो, सही मार्ग के होला त्यो बताइदिनुहोस् न।
हवाई मार्गबाट गयो भने दाङ तुलसीपुरको एयरपोर्ट या नेपालगञ्जको एयरपोर्टबाट झर्न पर्यो। थल मार्गबाट जाँदाखेरि दाङ तुलसीपुर सबैलाई थाहा छ, दाङ तुलसीपुर उपमहानगरपालिका त्यो राप्ती राजमार्ग हो। राप्ती राजमार्ग हुँदै गयो भने कपुरकोट हुँदै अगाडि गएर शङ्खमूल भन्ने एरिया आउँछ लुहामभन्दा अगाडि। त्यो लुहामलाई त्रिवेणी भन्छ, त्रिवेणीभन्दा अगाडि गएर त्यो एरिया आउँछ। त्यसपछि अब शङ्खमूलमा गएर गाडीबाट झऱ्यो भने त अब त्यो छाया क्षेत्रमा पनि गाडी पुग्छन्, तर बाटो कच्ची छ, अहिलेसम्म पक्की भएको छैन। र त्यहाँबाट पैदलै गयो भने आधी घन्टामा पुगिन्छ। र गाडीमै जानुभन्दा पनि पैदलमा जानु राम्रो होला जस्तो लाग्छ मलाई, किनभने धर्मपीठमा सबै हामी स्वार्थी बन्नु हुँदैन र केही हामी दुःख पनि गर्नुपर्छ र केही अनुभूति पनि हुन्छ। त्यस कारणले त्यो ठाउँ तुलसीपुरदेखि लगभग झन्डै 35-36 किलोमिटरको आसपासमा छ। त्यो तुलसीपुर एरियामा गयो भने त्यो ठाउँमा पुग्न सकिन्छ।
अवश्य खड्काजी, समय दिनुभयो र आज एकदम महत्त्वपूर्ण हाम्रो छलफल जुन भएको छ त्यसमा हाम्रो दर्शक श्रोताहरूले पनि धेरै कुराहरू थाहा पाउनुभयो होला र कतिपय दर्शकहरूलाई सायद छाया क्षेत्रको बारेमै थाहा थिएन होला, किन भन्दाखेरि हाम्रो प्रचार प्रसार नै त्यति छैन जसले गर्दा हामीलाई थाहा होस्। सो यो कुरा उहाँहरूलाई थाहा भयो। हाम्रो उद्देश्य पनि यस च्यानलको, यस समय चक्रको समय समयमा यस्ता ठाउँहरूको बारेमा दर्शकहरूलाई जानकारी दिइराख्ने, ताकि ओझेलमा परेका ठाउँहरू पनि अब अहिले सबैको अगाडि प्रष्ट रूपमा थाहा होस्, उनीहरूलाई पनि जानकारी हुनुपर्छ भन्ने खालको कुरा। र यसैका साथमा हामीले यो प्रोग्रामलाई आज यतिमै अन्त गर्छौँ। यो अन्त्य गर्दाखेरि खड्काजीले समय दिनुभयो र समय दिइसकेपछि यति राम्रो कुराहरू हाम्रो अगाडि आयो, त्यसको लागि खड्काजीलाई मुरी मुरी धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।